जय मसीह अनि हेलो सबैजना मित्रहरूलाई जो जति जहाँ विशेष गरी घुम्ने तयारी यता हाम्रो साथीहरू हामी चाहिँ ट्रम चढ्दै जाँदा त्यसमा चाहिँ एउटा टिकट घुसाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मसँग लुक हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म खुट्टादेखि पाउसम्म।
मटेरियल आयो भने चाँडै।
चाहिँ ठाउँमा आइपुगेका छौँ डाँडातिर।
1,000 meters there. But you didn't get
car racing हुँदैछ आज होइन। सिनै यहाँको चोक, यहाँ चोक छ, यहाँ कुर्सी, त्यहाँ चाहिँ हल्का जाँदैछ हेर्नु साथीहरू। अब हामी केबल कार चढ्न तयार भइसक्यौँ हाम्रो वीर सरको साथमा। सबैजनाको फोटो सेसन हुँदैछ। ल भाइ, जय मसीह अनि हेलो सबैजना मित्रहरूलाई जो जति जहाँबाट हेर्दै हुनुहुन्छ। विशेष गरी आजको दिन चाहिँ हामी हरेकको लागि विशेष छ, किनभने हाम्रो साथमा हाम्रो सुकेश सर हुनुहुन्छ, उहाँको अवस्था अलिक गम्भीर छ, तपाईँहरू प्रार्थना गरिदिनु होला। यता हाम्रो इमानुएल सर हुनुहुन्छ होइन, उहाँ हामी आज चाहिँ विशेष गरी घुम्ने तयारी। यता हाम्रो
सिनै पर्वत।
नलमन तामाङ हुनुहुन्छ, उहाँ आदरणीय पास्टरज्यू रुबी भ्यालीबाट।
रुबी भ्यालीको हो म।
यता हाम्रो भेना हुनुहुन्छ, यता हाम्रो विजय सर डोङजी हुनुहुन्छ, त्यस पछाडिबाट अङ्कल हुनुहुन्छ पछाडिबाट।
ल ल, हामीलाई 1 घन्टै लाग्छ यार।
यता चाहिँ हाम्रो टिम छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ र देउरा सर?
सिनै सिनै सिनै।
सिनै पर्वत होइन, सिनै डाँडामा जाँदैछौँ।
ल ल ल, त्यहाँ
विशेष गरिकन त्यहाँ चाहिँ एउटा केबल कारको होइन सवारी गर्न हामी जाँदैछौँ। यता हाम्रो डोङ सर पनि हुनुहुन्छ, उहाँको हेयर स्टाइल चाहिँ दामी छ।
म क्यामेरा समातिदिन्छु म बनाइदिन्छु नि भ्लग त।
धन्यवाद धन्यवाद होइन। ल अहिले चाहिँ हामी जाँदैछौँ अनि साथीहरू हामीलाई कुर्दै हुनुहुन्छ, हामी उहाँहरूलाई कुर्दैछौँ। ल त्यसपछि चाहिँ हामी अहिले त बोर्ड गइसकेको छ, हामी चाहिँ खतरा दौडिरहेको छौँ होइन। आजको यात्रा चाहिँ हाम्रो सुरु भएको छ होइन। ल यो चाहिँ हाम्रो लोकेसन हो होइन। यतापट्टि ठुल्ठुलो अपार्टमेन्टहरू बिल्डिङहरू छ। यतापट्टि चाहिँ हामी बस्ने रुम होइन, हाम्रो रवि अङ्कलहरू काम गर्ने कम्पनी यता छ होइन। यो चाहिँ यताको दृश्य हेर्नुहोस्, रोमानियाको बाटो है त। आजको मौसम चाहिँ अलिकति च्यालेन्जिङ छ है होइन, पानी पर्ला पर्ला जस्तो पानी परिसकेको छ होइन। त्यही पनि अहिले हामी चाहिँ हौ भनेर हामी चाहिँ लागि परेका छौँ होइन। हामी एकदम खुसी छौँ किनभने आजको दिन विशेष दिन रहेको छ होइन। हामी दौडिरहेका छौँ, यतापट्टि साथीहरू हाँस्दैछ हामीले भ्लग बनाएर। दृश्य चाहिँ खतरा आएको छ है, खतरा। ल साथीहरू हामी चाहिँ ट्रम चढ्दै जाँदैछौँ, ट्रम चढ्नको लागि, मेट्रो चढ्नलाई सरी होइन।
मेट्रो मेट्रो।
ल उहाँले हामीलाई ल्याएको छन्, हात हल्लाएर छिटो आउनु भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् माथि यस्तो छ, यस्तो चाहिँ साह्रो रमाइलो दृश्य छ। तल हेर्नुहोस्, तल गजबको छ है त। यता हाम्रो अङ्कल अलिक सिकिस्त भएको अवस्था, उहाँको लेग प्रब्लम छ है। अच्छा त्यही पनि हामीसँग जाँदै हुनुहुन्छ। ल यहाँ चाहिँ गेट यस्तो हुन्छ, त्यसमा चाहिँ एउटा टिकट घुसाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मसँग चाहिँ टिकट छ, साथीहरूसँग चाहिँ कार्ड छ। अङ्कलले चाहिँ कार्ड स्वाइप गर्दै हुनुहुन्छ, मेरो चाहिँ टिकट हो यो टिकट। यसले चाहिँ यहाँ यसरी घुसाउनु पर्छ साथीहरू। ल यसरी बल्यो भने यहाँनिर ढोका खोल्छ, त्यसपछि सरर जाने हो। अङ्कलले लोकेसन हेर्ने रस्ता म्याप हेर्दै हुनुहुन्छ। यता हाम्रो सरर यो मन धरेर हाम्रो आदरणीय पास्टरज्यूले भन्दै हुनुहुन्छ। ल आज चाहिँ कोही पनि छैन, कोही नभएको अवस्था होइन, छुट्टीको अवस्थामा यस्तो शान्त हुन्छ। यो आज बिजी छैन, अरू बेला चाहिँ खुट्टा राख्ने ठाउँ हुँदैन भन्ने यहाँहरूको धारणा छ। हेर्नुहोस् यो चाहिँ हाम्रो लुक होइन, यतापट्टि हाम्रो लुक हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म खुट्टादेखि पाउसम्म। मैले खतरा भनिदिएँ नि त, तलदेखि माथिसम्म खुट्टादेखि पाउसम्म भनेर। ल यो चाहिँ मेट्रो, यो के मेट्रो स्टेसन होइन। ल यता हाम्रो साथीहरू गिटार लिएर ड्याम ड्याम, हामी चाहिँ अरू साथीहरूको भएको ठाउँमा जाँदैछौँ। ल अहिले हामी पछि अर्को स्टेसन पुगेर तपाईँहरूले देखाउँछौँ। साथीहरू हाम्रो वेटमा हुनुहुन्छ होइन। ल तपाईँको सन्देश जाओस् त तपाईँको परिवारलाई।
के भन्ने अब?
अहिले भन्दैन न।
त्यो त ठिकै हो, मटेरियल आयो भने चाँडै पुग्छ। सामान आउनु पऱ्यो कि ट्रेन आउनु पऱ्यो?
शुभ रहोस्,
ट्रेन।
खुसी रहोस् परिवारलाई,
ल सुनिदिनु होला आदरणीय गुरुआमाले।
तोखानै हिँड्छ।
ल अङ्कलले जाओस् त एउटा।
हेरिदिनु होला।
एकदमै हाई हाई।
रमाइलो भइरहेछ। सबैजनाले यो भ्लग हेर्छ भने लाइक, कमेन्ट, सेयर गर्नु होला, सब्सक्राइब
ल धन्यवाद।
नबिर्सिनु होला।
नबिर्सिनु होला।
दोदोसम्म पुगेको छ होइन?
नबिर्सिकन त्यो चाहिँ लाइक एन्ड
ल न ए इमानुएल सर।
थकित भए।
ल थकित उहाँ हुनुभयो। यहाँ देब्रो सर।
महाथकित भयो।
मलाई त गर्मी भइरहेको
ल, उहाँको जुत्ता चाहिँ अलिक महँगै छ, हेर्नुहोस् कसरी हल्लाइरहेको छ। दिपक सर कता पार्टीमा भनेको जस्तै उहाँको पनि, सुकेश सर कता पार्टीमा हो होइन। उहाँको जुत्ता टल्केको छ, टी सर्ट टल्केको छ, मान्छे चम्केको छ। अहिले हामी अर्को लोकेसनमा फेरि भेट्नेछौँ। यो चाहिँ जमिनभित्रको ट्रेन हो साथीहरू। यता हाम्रो सरहरू हुनुहुन्छ। अब चाहिँ हामी उतिर छौँ, देब्रे सर यता जाँदै हुने केटाहरू। ल ल साथीहरू, अब चाहिँ हामी माथि गएर ट्रेनमा चढ्न जाँदैछौँ यो गार्दे नर्थबाट। ल हेर्नुहोस्, अब चाहिँ गयो सर र हामी चाहिँ यता छौँ। क्यामेरा यहाँ छ, अर्को क्यामेरा यहाँ छ। अब चाहिँ हाम्रो दाईहरूसँग
हामी आजको घुमघाम
फन कार्यक्रम होइन,
कार्यक्रममा हामी हिँड्न जान गएका छौँ सिनिया भन्ने ठाउँमा।
र हामी चाहिँ ट्रामबाट झरेर यता लिफ्ट चढ्दैछौँ। सर रमाइलो चिलगाडी, ल अङ्कलको गाडी, हाम्रो चिलगाडी, रेलगाडी, चिलगाडी, रेलगाडी, चिल।
सक्यो भने हाम्रो
हाम्रो 3 रुपियाँ सक्यो, 3 रुपियाँ मात्र घुम्न पाइन्छ। हेर्नुहोस् माथिको एरिया यस्तो छ।
सक्यो। हामी अब यहाँबाट
अनि ढोका यसरी खोल्छ, हामी आयो भने यसरी। ल यताहरू अङ्कल छिर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँको अवस्था, यहाँको सुन्दरता। कति सानो ठाउँमा हामी हिँडिरहेछौँ। अलिकति लम्बु मान्छेहरू ठोक्किने रहेछ होइन दाइ? यहाँ लम्बु मान्छे ठोक्किने रहेछ होइन? तर के गर्नु, हामी होचो मान्छे ठिक छ यहाँनिर।
हामी होचो मान्छे ठिक छ।
फेरि हामी घुम्दै फिर्दै फेरि अर्को हामी यहाँनिर लिफ्टमा चढ्दैछौँ। सर र र र र। ल यहाँको ट्रेन स्टेसन हेर्नुहोस् होइन, रोमानियाको ट्रेन स्टेसन यस्तो छ होइन। यताबाट पनि छ, यताबाट आउने, यताबाट आउने मान्छेको भिड हेर्नुहोस् ट्रेन स्टेसन। ल तपाईँहरू कहाँ जाने? यहाँ कोस्टान्चा, गलाती सबै ठाउँ जाने ठाउँहरू यहाँ लेखिएको छ होइन। यहाँनिर मार्केटहरू पनि छ। ल हेर्नुहोस् यहाँको ट्रेन स्टेसन, रोमानियाको ट्रेन स्टेसन। यता ट्रेनहरू गुड्दैछ। ल हेर्नुहोस्।
यो भिडियो बनाउनु न, हामीले यहाँ बसेर के हो? के सोध्नु छ भने प्रश्न मलाई सोधे हुन्छ, सब आन्सर चाहिँ हाम्रो इमानुएल ब्रदरले। ल प्रश्न केही छ हालै? अहिले हामी स्ट्यान्ड बाई जाँदैछौँ, 2 घन्टा नन स्टप। त्यसमा अब यहाँ बस्नु पनि पाउनु भएको छ यहाँ दुईजना होइन, विदाउट सिट।
आउटडोर्स फेलोसिपको लागि यताहरू हुनुहुन्छ।
टिकट काटेको
यता हाम्रो सुके सर, यता हामी छौँ। ट्रेन यात्रा जारी छ। यता हाम्रो डोङ सरजी हुनुहुन्छ। ट्रेन यात्रा बन्द भइसक्यो। हेर्नु होला यहाँको अवस्थाहरू।
सुरु भयो फेरि 13 वर्षको उमेरमा मलाई किन बप्तिस्मा दिनुपर्छ भन्ने त्यो किन भयो भने नि, अब दाजुहरू हुन्छ नि त, ठुलोबाट दाजुहरू, उहाँहरू चाहिँ
हाम्रो इमानुएल सरको जीवन गवाही हुँदैछ।
अनि मलाई पनि
यस्तो प्रभु नै हो नि। अन्तिममा प्रभु हुनु अब येशू क्रिस्ट नै हो। हो, अन्तिमको दिनमा चाहिँ यो नै मात्रै भन्न सकिन्छ, यो नै हो येशू भनेर चाहिँ यो कुरा चाहिँ हिन्दूमा लेखेको छ क्या, त्यो वेदमा लेखेको छ।
छ छ छ।
त्यही भएर चाहिँ
कन्या मरियमदेखि जन्मिन्छ भनेर लेखेको छ।
त्यो पछि चाहिँ अनि पछि हो यो त सत्य हो नि त होइन भन्ने कुरो हो। अनि सबभन्दा चाहिँ फेरि हामी चाहिँ के छ भने चाहिँ सेर्दुङ गाउँमा हामी चाहिँ, म चाहिँ हाम्रो सन्तान चाहिँ ठुलो लामाको सन्तान हो क्या।
कुन चाहिँ?
मुख्य लामा।
हामी चाहिँ मुख्य लामाको चाहिँ पुजारीको।
हामी लामो यात्रापछि फाइनली हामी पुग्दैछौँ। यता हाम्रो दाजुहरू भेनाहरू तयार भइसक्नु भएको छ।
के हो रे? पानी पर्दैछ, हामी के हिँडेर जाने हो कि ट्रेकिङ गरेर जाने हो कि हो?
अब ट्रेकिङ सेकिङ यहाँबाट सुरु हुन्छ होइन। यहाँबाट सबै कुरा रेडी भइसकेको छ। यता पानी पर्दैछ होइन, यता टोइलेटहरू हुँदैछ।
Praise the Lord. हामीले
त्यो ठाउँमा आइपुगेका छौँ।
Meters there. But you didn't get the good weather for today. Yeah, it's a pity. It's a pity.
Already gone 40%. We are coming the church, Nepali church.
ल अब चाहिँ हामी निस्किसक्यौँ है, निस्किसक्यौँ। यता हाम्रो भेना निस्किसक्नु भएको छ।
आइपुग्यो,
आइपुग्यो, फाइनली आइपुग्यो। यता फाइनली आइपुग्नु भएको छ। यहाँबाट 15-20 किलोमिटर हिँड्नुपर्छ। ल
किन?
अब चाहिँ हामी बाटो क्रस गर्नलाई यो तलको मार्ग हामी प्रयोग गर्दैछौँ। यो चाहिँ रेलको तलको मार्ग हो, बाटो क्रस गर्ने। यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ। हामी आएको ट्रेन चाहिँ गयो, ट्रेनलाई टाटा। कति छोटो ट्रेन हो त यार, कति छोटो रिम्बङमा लोकल ट्रेन हो होइन।
लोकल हो नि त यो,
ल धेरै लामो भनेर सानो रहेछ है, तर रमाइलो छ। ल यो रेल गइसक्यो, अझ कति माथि हिँड्नुपर्ने थाहा छैन। ओहो 11:45 ठ्याक्कै हुन्छ।
एकछिन टाइम।
Railway station. साथीहरू सल्लाह गर्दै हुनुहुन्छ। सिनैया भन्ने ठाउँबाट माथि डाँडातिर प्रस्थान हुँदैछौँ होइन। यता हाम्रो दाजुहरू अगाडि हुनुहुन्छ, सबै ल्यात्र्याक्क भएको छ थाकेर। ल हेर्नुहोस्, एउटा फोटो धरी राम्रो खिच्ने साथीहरू भएन। ल हेर्नुहोस्, फोटो आइफोन भएर फोटो खिच्न नजान्ने मान्छे संसारभरि उहाँ मात्रै होला, तर आइफोन भएर पनि चाइनिज राम्रो आउने मान्छे उहाँ मात्रै होला होइन। यस्तो गर्नु त लाइक। ल ब्राभो होइन।
ब्राभो ब्राभो
कार रेसिङ हुँदैछ आज होइन। हामी चाहिँ आज फोटो खिच्ने मात्रै पऱ्यो। दामी दामी फोटोहरू, दामी दामी कारहरू छ, फोटो खिच्दैछ। अहिले तयारी हुँदैछ होइन। गाडीको चक्काहरू पुरै फेर्दैछ आफ्नो आफ्नो सबै कुराहरू। ल हेर्नुहोस्, आमामा कार रेसिङ कार, ल कारको डिजाइनै अलग हुँदैछ है। ल हेर्नुहोस्, सबै कुरा तयारी हुँदैछ होइन। ल बाटोहरू क्लियर गरिँदैछ। ल ल वा आवाज मौतको कुवा कस्तो आवाज आउने रहेछ। ल हेर्नुहोस् है त, दामी छ। के भन्यो होइन? ल गाडी हेर्नु साथीहरू, हामी उता फोटो खिच्नु त भएन फोटो। ल एउटा फोटो हामी खिच्दैछौँ अब। ल चाहिँ अहिले सबै गाडीको तयारी हुँदैछ। हाम्रो देवराज सरले अवलोकन गर्दै हुनुहुन्छ। यता होटेल सिनैया छ होइन, अगाडि हेर्न सक्नुहुन्छ ठुलो डाँडामा होइन। यो चाहिँ हाम्रो सुकेश सरलाई ठ्याक्क इन्डियाको मनाली जस्तो लागेर है, उहाँ मनाली पनि घुमेर आउनुभएको। मनाली, इन्डिया मनाली, हिमाचल प्रदेश होइन। ठ्याक्क टुरिस्टहरू मात्रै आउने च्याट्ट। ऊ केबल कार चाहिँ ऊ त्यहाँ रहेछ, देख्यो धेरै देख्यो? ऊ त्यो केबल कारमा जान्छौँ होइन। केबल कार पनि हामी तपाईँहरूलाई देखाउँछौँ। हिमाचल यहाँ के लिँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बसको टिकटहरू लिँदै हुनुहुन्छ।
ल हामी जाने चाहिँ उता डाँडा माथि हो। हेर्नुहोस् साथीहरू, केबल कार त्यहाँनिर छ। सिने यहाँको चोक, यहाँ चोक छ, यहाँ क्रुस, त्यहाँ चाहिँ
दुर्बिन त यहाँ रहेछ त एउटा।
दुर्बिन यहाँ छ। दुर्बिनबाट हेर्न सायद पैसा लाग्छ होला, I don't know होइन। ल गाडी हेर्नुहोस्, रेन्ज रोभर कस्तो खतरा खतरा कुदिरहेको छ। यता चाहिँ हामी सालो भेना छौँ। सालोले मलाई कस्तो भनिसक्यो, फोटो पनि खिच्न दिएन उसको आइफोनबाट। साथीहरू कमेन्ट गर्नु होला के गर्नु पऱ्यो सालोजीलाई। हेर्नुहोस् कस्तो फोटो मात्रै खिच्छ भन्छ, यस्तो राम्रो ठाउँमा घुम्न आएर पनि।
ए हिमताल जस्तो ठाउँ नि, मनाली जस्तो ठाउँ के घुम्ने?
मनाली जस्तो ठाउँ के घुम्ने भन्छ सालोजी, एकदम टेन्सन हुनुहुन्छ होइन। पेपको होटल पनि यहाँ, पेपको होटल रहेछ, बिसिआरसी के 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 यहाँ रहेछ होइन। तपाईँलाई कस्तो लाग्यो दाजु यो ठाउँ?
एकदम
एकदम बढिया, खुसी लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो, रमाइलो ठाउँ रहेछ सिनिया भन्ने ठाउँ।
सिनिया भन्ने ठाउँ।
ल ल हेर्नुहोस् होटल हेर्नुहोस् त्यहाँ माथि।
बुखारेस्टबाट 2 घन्टाको यात्रा गरिकन यो सिनिया भन्ने ठाउँमा आइपुगेका छौँ।
बुखारेस्ट ट्रेनबाट चाहिँ हामी 2 घन्टा यात्रा होइन। त्यसपछि यो होटल हेर्नुहोस्, पानी जहाज जस्तो छ, बडा खतरा होटल।
एकदम खतरा छ। पानी जहाजको स्टाइल छ, तर यहाँ समुद्र चाहिँ छैन।
माथि हेर्नुहोस्, पानी समुद्र चाहिँ छैन, समुद्र चाहिँ कोस्टान्जामा छ। त्यो चाहिँ चाँडोभन्दा चाँडो हामी देखाउँछौँ होइन।
यो चाहिँ पहाडी पहाड हो। योलाई भन्न सकिन्छ पहाडको पानी जहाज भन्न सकिन्छ।
हेर्नुहोस्। पहाडको पानी जहाज होइन, पहाडको पानी जहाज रे, तर दामी छ ठाउँ चाहिँ। ल यो चाहिँ बस होला सायद, हामीलाई माथि लाने बस होइन। दामी छ ठाउँ साथीहरू, दाजुभाइहरू।
के बस हो यो?
Foarte bine से बस। अहिले हामी तपाईँहरूलाई माथिको दृश्य देखाउँछौँ, हामीसँग भिडियो कन्टिन्यू हेरिरहनु होला।
यता जाने हो कि यता जाने फेरि?
थाहा भएन, साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ, त्यो बुढाबुढीसँगै छ। ल साथीहरू, हामी तपाईँलाई केबल कारको दृश्य अहिले देखाउँछौँ होइन। फाइनल साथीहरू, 4 घन्टाको यात्रापछि हामी बल्ल बल्ल आइपुगेका छौँ होइन। यो बसले हामीलाई पुऱ्याएर गएको छ, यो बस होइन। यो बस अब हामी तल भेट्छौँ। ल हेर्नुहोस् क्या सिन है बा, क्या सिन है। हामी सिनाईको डाँडामा आइपुगेका छौँ विथ हाम्रो भेना होइन। भेना हेर्नुहोस्, यतापट्टि गोन्दलाको डाँडा जस्तो छ केटाहरू। यतापट्टि हाम्रो देब्रे सर हुनुहुन्छ, गोन्दलाको डाँडा जस्तो लागेर उहाँलाई। देब्रे sir, how do you feel?
O cable car देखाएको थियो।
Cable car यसो जान्छ, अहिले हामी यसो जाने हो। ऊ देख्नुभयो केबल कार, हामी त्यही चढ्न आएको। हाम्रो लाइफ फर्स्ट एक्सपिरियन्स देब्रे र मेरो चाहिँ। भेना चढ्नु भएको छ कि नै? ल भेनाको पनि फर्स्ट टाइम। दोङ सर ल फर्स्ट टाइम, सबैजनाको प्रायः फर्स्ट टाइम छ होइन। त्यो केबल कारमा चढेर यो भ्यू तपाईँहरूलाई म देखाउँछु अहिले एकैछिनमा। सबैजना स्टे टुन होइन, भिडियो हेर्दै गर्नु होला। अगाडि त्यसै यताबाट जाँदैछ, यताबाट गएर उताबाट आउँदैछ होइन। दामी छ। ल धन्यवाद। ल हेर्नुहोस् केबल कार जाँदैछ, हेर्नु साथीहरू। अब हामी पनि केही क्षणमा चट्ट केबल कार चढेर सर हामी राम्रो भ्यू तपाईँहरूले देखाउँछौँ विथ मेरो सालो सुके सर डन। हेर्नुहोस् नेपालको होइन, मेड इन नेपालको झोला बोक्नु भएको छ, गाजाको झोला, मैले त्यही बोकेको छु। ल हेर्नुहोस् यो ठाउँ यस्तो राम्रो ठाउँ देखियो, चिनैया रोमानियाको ठाउँ। वा चाहिँ कता खतरा चाहिँ। ल हेर्नुहोस् साथीहरू, अहिले हामी फेरि तपाईँहरूको देखाउँछौँ। अब चाहिँ हामी केबल कार चढ्न तयार भइसक्यौँ हाम्रो वीर सरको साथमा।
एक्साइटेड।
चढिसक्यौँ।
यता बस्छु यहाँ।
माथि खै।
यसरी पर्छ है सर, हामी यसरी पर्छ, यसरी यता र यता। ए होइन रहेछ, यता यता।
दामी,
ए दामी दामी फोटो
सुरु भइहाल्यो।
ल हाम्रो केबलको यात्रा सुरु भयो साथीहरू।
दियो दियो दियो।
ल अब चढ्यो माथि, यहाँबाट हेर्नुहोस् भ्यू।
केबल कारमा चढ्यो।
चिसो हुँदो रहेछ त्यहाँ।
स्टेसन हामीले चढिसकेका छ। यता हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ। अब चाहिँ हामी सेकेन्ड स्टेसन चढ्न जाँदैछौँ होइन। यता पनि छ। यो चाहिँ हाम्रो विशेष हिउँ पर्दाखेरि चाहिँ यो केबल कार होइन प्रयोग हुन्छ होइन, मजाको छ। त्यसपछि सेकेन्ड स्टेसन चाहिँ यो हो होइन। यसमा चाहिँ रमाइलो हुन्छ। यसमा चाहिँ माथि हेर्नुहोस् कति माथि छ होइन। यसको तलबाट यस्तो देखिन्छ, म तपाईँलाई देखाउँछु अहिले। टिकट सो गर्दैछु। टिकट चढिसक्यो, म पनि चढ्दैछु होइन, म पनि चढिसक्यो, बल्ल बल्ल टिकट सो गरेर आइसक्यो।
अर्को आउँछ यहाँ फुल भइसक्यो।
लाइट आउने दाइ।
अब फर्किने बेलामा
अब हामी सेकेन्ड स्टेसन चढ्दैछौँ साथीहरू, हेर्नु होला।
ल है, बिस्तारै आउनु है, बिस्तारै।
ल साथीहरू, बिस्तारै आउँदै गर्नु होला। ल, हाम्रो दाजुको मिठो म्युजिक ख्रिस्टको महिमाको निम्ति हामी सुनेर गइरहेका छौँ।
अब यहाँ चाहिँ तोप जान्छ है फेरि माथि, यहाँ जान्छ यहाँ।
अब यसो यहाँबाट कति मिनट?
यहाँबाट नजिकै छ अब, त्यति नै होला, आधी जति छ होला, 1000 मिटर।
ए, यहाँबाट त सिधा।
यहाँ त तोप जान्छ है माथि।
ल हेर्नु साथीहरू, अब उकालो सुरु हुँदैछ।
आमामामा।
यो त तोप जाँदो रहेछ त। ए सर, कन्ट्रोल सर, कन्ट्रोल।
पुरा हेलिरहेछ त होइन?
यो त हेली जस्तै छ नि त पुरै। यस्तो
उडी उडी देउरे भाइ, कस्तो फिलिङ हुँदैछ? ल।
हिउँ परिदिरहेको क्या।
फर्स्ट टाइम होइन? कसको फर्स्ट टाइम हो?
यो त ठाडै छ नि पुरै, हेर, अति ठाडै।
दाइको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो। ए, चढेको चाहिँ होइन,
तपाईँको? ल, सबैको फर्स्ट टाइम हो?
आफ्नो पुगारेस नै फर्स्ट टाइम।
उहाँको सेकेन्ड टाइम होइन? ल हेर्नुहोस्, ल हेर्नुहोस् तलको दृश्यहरू।
फर्स्ट टाइम।
अब चाहिँ हामी चाहिँ आसमानको उपर। ल हेर्नुहोस्, तलको यत्रो खम्बामाथि छ होइन? ल हेर्नु, अगाडि केही छैन। ओ
यो तल जङ्गल, जङ्गल हेर न, जङ्गल, जङ्गल।
फिलिङ छ एक्साइटेड केटाहरूको। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, तलको दृश्यहरू सब बन्द भइसकेको छ होइन?
तिम्रो जीवन
कुहिरो सबै लागेको छ हेर्नुहोस् होइन?
र पनि
ल हेर्नुहोस्, अगाडि के आइरहेको छ केही पनि देखेको छैन।
तल रुखहरू थिएन क्या।
यताबाट आउँदैछ होइन, यताबाट जाँदैछौँ। तल हेर्नुहोस् है, जङ्गल कति तल छ। ल हेर्नुहोस्, केही पनि केही
केही देखेन नि।
कुहिरो लागेको
पनि देखेको छैन, हिँडेको जस्तै छैन।
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई।
हो लागेन।
पनि लागेन।
देब्रे सर साह्रै एक्साइटेड हुनुहुन्छ, भेना पनि।
वचन धेरै सुनिसक्यो,
यो तलको त्यो भएको चाहिँ सबै देखि कुहिरो नलाग्यो भने,
यहाँ सिसा हुनुपर्ने कि
तल कुहिरो नलाग्यो भने चाहिँ दामी देख्ने कि खतरा।
परिवर्तन छैन।
यो तलको भ्युजहरू दामी देख्ने।
माथि त के हेर्नु त?
अब झर्छ होला नि अहिले, झर्छ होला, तर
धोएको लुगा चम्किलो हुन्छ, मैलो त हुँदैन।
झर्छ होला।
धोएको लुगा चम्किलो, पाखा गुन्जाइदेऊ है।
माथिको यो चाहिँ होइन फलामको डोरी बाँधेर। ल हेर्नुहोस्, यो चाहिँ लास्ट स्टेसन हो होइन?
सबैजना गाइदिउँ न।
ल
पापको श्राप
मेट्नलाई येशूजी आउनु,
भयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनु भयो। पापको श्राप मेट्नलाई भयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनु भयो।
येशूजी आउनुभयो, स्वर्गको ढोका
खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको
झर्छ क्या यो बादलहरू झर्छ।
ल अब चाहिँ अलिअलि मौसम क्लियर हुँदैछ, जति माथिको त्यति होइन।
भाकाले, पाखा गुन्जाइदेऊ है।
हेर्नुहोस् कति बिस्तारै जाँदैछ। वा ल
हारको जीवन छैन यहाँ अन्धेरी जगतमा,
बेमल छैन मान्छे सब धरतीको आँगनमा,
हारको जीवन छैन यहाँ अन्धेरी जगतमा, बेमल छैन मान्छे सब धरतीको आँगनमा, खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, किनेको थियो मान्छेको मोल आफ्नै आँखामा, बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पन पन गुन्जाइदेऊ है।
जीवन छैन अँधेरी जगतमा। यो चाहिँ हिउँ पर्दाखेरि होइन खेल्ने ठाउँ एकदम राम्रो छ, हेर्नुहोस्। अब चाहिँ हामी स्टेसनतिर पुग्दैछौँ। ल हेर्नुहोस्, माथिको दृश्य चाहिँ यस्तो देखिएको छ, डरलाग्दो।
आसमान कोहरा कोहराको हुए में आसमान में।
ल हेर्नुहोस्। आहा, ल हेर्नुहोस् है त, हामी चाहिँ यति माथि आइपुग्यौँ। होइन होइन, त्यो चाहिँ कसरी खेल्छ होला भने त्यो झुन्डेर जाने क्या, त्यो हिउँ पर्दाखेरि क्या, हिउँ पर्दाखेरि क्या। ल हेर्नुहोस् है, हामी चाहिँ साह्रै
पर्दाखेरि भिडियो गर्ने हो त्यो चाहिँ के।
हाम्रो कानहरू चाहिँ धुम्म भएको छ होइन। हाम्रो दाइले सङ्गीत दिँदै हुनुहुन्छ। ल माथि टावर पनि छ, त्यसैले सानो टावरले काम गर्छ। ओ भेना यता हेर्नु त।
के बीच में तू कहता है थम जा, तू मेरी ताकत है।
वा, ल साथीहरू, हाम्रो साथीहरू डाँडामाथि हुनुहुन्छ होइन, हामी देखिसक्यौँ उहाँहरूलाई।
के बीच में
एकदम राम्रो ठाउँ छ।
कहता है।
फाइनल होइन, लास्ट स्टेसन होइन। ल हेर्नुहोस्, यसको गइरहेको छ, तल पुरा बजारै ढाकिएको छ। हाम्रो सुकेश सरले एकदम एक्साइटेड हुनुहुन्छ, तल केही पनि देखिएको छैन होइन।
अर्को टोलीहरू त्यो पछाडि होला।
साह्रै माथि आइपुगेको छौँ। ल हेर्नुहोस् है त, यो पुग्दा पुग्दाखेरि चाहिँ मजाले हरिदो रहेछ फर्स्टमा चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ 12 नम्बर पिल्लर, पिल्लरको नम्बरहरू हुँदो रहेछ होइन।
आइपुग्यो पङसङ डाँडा।
पङसङ हो दाइ।
योभन्दा ठुलो हो नि पङसङ।
पङसङ त कहाँ यो भन्दा कति ठुलो कति ठुलो। सिङ्ला भयो।
ल हेर्नु साथीहरू होइन, निशब्द हुने ठाउँ छ। हामी चाहिँ यहाँनिर पुगिसक्यौँ। What nice होइन। यो 2100 मिटर रहेछ यसको दूरी चाहिँ होइन।
2100।
यता ल ल है साथीहरू, ल एकदम रमाइलो ठाउँ छ एकदम। ल एकछिन पहिला म जान्छु है।
पर्ला नि।
हामी पुगिसक्यौँ।
कसले
म चाहिँ यहाँबाट छिरेँ फर्स्टमा। ल साथीहरू, हेलो हेलो
हेलो हेलो।
आहा, ल हेर्नु साथीहरू, यो हो एउटा नजारा होइन। यसको कस्तो फिल भएको छ, हामी विदाउट हामी केही भन्न सक्दैनौँ। एकदम मजा आइरहेको छ होइन, मिनिङलेस वर्डलेस भइरहेको छ भेनाको साथमा। चिसो हावा, हावा एकदम बबाल चलिरहेको छ। ल हेर्नुहोस्, आहा, एउटा सानो कुरा चाहिँ मिस भएको छ हाम्रोमा होइन। यहाँ चाहिँ चस्मा चाहिँ हामीले ल्याउन पाएनौँ, भुल्यौँ। यता हाम्रो फोटो पोज भइरहेको छ। हामी चाहिँ अहिले माथि जान्छौँ, माथिको दृश्य फेरि देखाउने नै छौँ। यो चाहिँ लास्ट स्टेसन होइन। सुन्दर ठाउँमा ख्रिस्टको महिमा गर्दैछौँ। यता हाम्रो आदरणीय गुरुबा, हाम्रो वीर ब्रदरसँग होइन। यहाँ हामी नेपाली भाषी मण्डली बुखारेस्ट, बुखारेस्ट रोमानिया, तिमिसोरा, ब्रासोभ सबै मिलिकन ख्रिस्टको महिमा गर्दैछौँ। यो सुन्दर ठाउँमा सुन्दर मानिसहरूको बिचमा ख्रिस्टको आराधना गर्नको निम्ति हामीहरू यहाँ आइपुगेका छौँ। प्रभुलाई महिमा भएको होस् होइन। अब हामी आराधनापछिको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ छोटो आराधना हुँदैछ।
सबैजनाको फोटो सेसन हुँदैछ होइन, लास्ट फोटो सेसन हामी सबैजनाको त्यो हुनुहुन्छ। यो चाहिँ हो सबैभन्दा माथिको भ्यू। अब चाहिँ हामी केबल कारबाटै तल जान्छौँ, त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सकियो। ल, यो भिडियोहरू खतरा खतरा आउँदै गर्छ। ल बाई भनिदिनुहोस् त। ल बाई।